नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ को बारेमा कुराकानी गर्नेछौँ। यस कम्पनीको आइपिओमा आज पनि पोजिटिभ सर्किट लागेको छ भने अब यस कम्पनीको प्रति किता मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ, तपाईले चाहिँ यस कम्पनीको आइपिओ कहिले बेच्नु भयो भने राम्रो हुनेछ अथवा यो कम्पनी दोस्रो बजारमा कारोबार आएदेखि अहिलेसम्म कति किताको कारोबार भएको छ अथवा कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, फन्डामेन्टली रूपमा कस्तो रहेको छ भनेर कम्पनीको बारेमा पनि जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला र साथसाथै तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। ओम मेगाश्री फार्मास्युटिकलको आइपिओमा आज पनि पोजिटिभ सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 1239.30 रुपियाँ पुगेको छ। यो कम्पनी नेप्सेमा लिस्टेड भएदेखि यस कम्पनीमा लगातार 16औं दिनसम्म सकारात्मक सर्किट लागेर यसको प्रति किता मूल्य 1239.30 रुपियाँ पुगेको छ। ओम मेगाश्री फार्मास्युटिकल कम्पनीको कुराकानी गर्ने हो भने यस कम्पनीको मार्केट क्यापिटलाइजेसन भने 7 अर्ब 43 करोड 58 लाख रुपियाँ रहेको छ भने पेड अप क्यापिटल 60 करोड रहेको छ। यस कम्पनीको 52 हप्ताको हाई र लो हेर्नुहुन्छ भने यो कम्पनी नेप्सेमा लिस्टेड भएको दिन 297 रुपियाँमा कारोबार खुलेको थियो भने अहिले चाहिँ यस कम्पनीको प्रति किता मूल्य 1239.30 पैसामा पुगेको छ। यस कम्पनीको इपिएस को कुरा गर्नुहुन्छ भने 1.68 रहेको छ भने यस कम्पनीको आर्थिक वर्ष 81-82 को तेर्सो क्वार्टर रिपोर्ट अनुसार यस कम्पनीको इपिएस पनि 1.68 रुपियाँ रहेको छ। पीई रेसियोको कुरा गर्नुहुन्छ भने 737.86 रहेको छ भने पीबीबी रेसियोको कुरा गर्नुहुन्छ भने 11.97 रहेको छ। आरओई भने 1.62% रहेको छ भने बुक भ्यालु भने यस कम्पनीको आर्थिक वर्ष 81-82 को तेर्सो क्वार्टर रिपोर्ट अनुसार 103.54 रुपियाँ रहेको छ। यस कम्पनीको टोटल सेयर चाहिँ नेप्सेमा 60 लाख किता लिस्टेड भएको छ भने त्यसमध्ये चाहिँ 70% प्रमोटर सेयर रहेको छ, जसमा चाहिँ 42 लाख किता रहेको छ भने पब्लिक होल्डिङ सेयर चाहिँ 30% रहेको छ, जसमा चाहिँ 18 लाख किता पब्लिक होल्डिङ सेयर रहेको छ। अहिलेसम्मको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने ब्रोकर नम्बर 57ले चाहिँ 2000 किता होल्डिङ गरेको छ भने ब्रोकर नम्बर 64ले चाहिँ 1000 किता होल्डिङ गरेको छ भने त्यसै गरी ब्रोकर नम्बर 26ले चाहिँ 1000 किता होल्डिङ गरेको छ। ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ नेप्सेमा लिस्टेड भएदेखि अथवा कारोबारमा आएदेखि यस कम्पनीको प्रत्येक दिन कति किता कारोबार भएको छ भनेर जानकारी लियौँ। यस कम्पनीको चाहिँ पहिलो कारोबार मेई 4 मा चाहिँ 160 किताको कारोबार भएको थियो भने मेई 5 मा चाहिँ 80 किताको कारोबार भएको थियो। त्यसै गरी मेई 6 मा चाहिँ 120 किताको कारोबार भएको थियो भने मेई 7 मा चाहिँ 150 किताको कारोबार भएको छ। त्यसै गरी मेई 8 मा चाहिँ 190 किताको कारोबार भएको छ भने मेई 11 मा चाहिँ 220 किताको कारोबार भएको छ। त्यसै गरी मेई 13 मा चाहिँ 300 किताको कारोबार भएको छ भने मेई 14 मा चाहिँ 390 किताको कारोबार भएको छ। त्यसै गरी मेई 15 मा चाहिँ 460 किताको कारोबार भएको छ भने मेई 18 मा पनि 460 किताको कारोबार भएको छ। त्यसै गरी मेई 19 मा 350 किताको कारोबार भएको छ भने मेई 20 मा पनि 420 किताको कारोबार भएको छ। त्यसै गरी मेई 21 मा चाहिँ 590 किताको कारोबार भएको छ भने मेई 22 मा चाहिँ 1250 किताको कारोबार भएको छ। त्यसै गरी मेई 25 मा चाहिँ 1140 किताको कारोबार भएको छ भने मेई 26 मा चाहिँ 950 किताको कारोबार भएको छ। अहिलेसम्म नेप्सेमा लिस्टेड भएको दिनदेखि अथवा कारोबारमा आएदेखि यस कम्पनीको अहिलेसम्म 7230 किताको मात्र कारोबार भएको छ भने अझै पनि यस कम्पनीको आइपिओ को दोस्रो बजारमा 15 देखि 16 लाख किताको कारोबार हुन बाँकी रहेको छ भने यस कम्पनीको प्रति किता मूल्य पनि 1500 2000 भन्दा माथि पुग्ने सम्भावना रहेको छ। किनभने यस कम्पनीको पब्लिक सेयर 18 लाख किता रहेको छ भने त्यसमध्ये यस कम्पनीले केही किता सामूहिक लगानी कोषका लागि छुट्याएको छ भने केही किता चाहिँ कर्मचारीका लागि छुट्याएको छ। कर्मचारीहरूले 3 वर्षसम्म बेच्न नपाउने हुँदा र सामूहिक लगानी कोषले चाहिँ 6 महिनासम्म बेच्न नपाउने हुँदा यस कम्पनीको तत्काल जम्मा दोस्रो बजारमा कारोबार हुने भनेको 15 देखि 16 लाख किता रहेको छ। त्यसमध्ये चाहिँ यस कम्पनीको आइपिओ दोस्रो बजारमा कारोबार आएदेखि अहिलेसम्म अथवा 16औं दिनसम्म जम्मा 7230 किताको मात्र कारोबार भएको छ भने अझै पनि यस कम्पनीको 15 देखि 16 लाख किता कारोबार हुन बाँकी रहेको कारणले गर्दा यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताले चाहिँ कम्तीमा पनि यस कम्पनीको 10 किता आइपिओबाट 15 देखि 20 हजार रुपियाँसम्म कमाउन सक्ने सम्भावना रहेको छ भने यस कम्पनीको आइपिओमा अझै पनि 7 देखि 8 दिनसम्म यस कम्पनीका लगानीकर्ताले होल्ड गर्न सकेको खण्डमा भने यस कम्पनीको प्रति किता मूल्य 2000 रुपियाँसम्म जान सक्ने सम्भावना रहेको छ। यदि प्रति किता मूल्य 2000 भन्दा माथि गएको खण्डमा भने यस कम्पनीको 10 किता आइपिओ हात पार्ने लगानीकर्ताले भने 20,000 रुपियाँभन्दा माथि कमाउन सक्नेछन्। तपाईले यो कम्पनीको चार्टमा पनि देख्न सक्नुहुन्छ। यस कम्पनीको प्रत्येक दिन सकारात्मक सर्किट लागेर 16औं दिनसम्म यस कम्पनीको प्रति किता मूल्य 1239.30 रुपियाँ पुगेको छ। अब तपाईले चाहिँ यस कम्पनीको आइपिओ कहिले बेच्ने अथवा कसरी बेच्ने भनेर थाहा पाउनको लागि भने जबसम्म यस कम्पनीको आइपिओमा सप्लाई आएर रेड क्यान्डल बन्दैन तबसम्म तपाईले यस कम्पनीको आइपिओ ढुक्क भएर होल्ड गर्न सक्नुहुनेछ। जुन दिन यस कम्पनीको आइपिओमा चाहिँ रातो क्यान्डल बन्छ अथवा 1 देखि 2 लाख किताको कारोबार हुन थाल्छ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ बेचेर राम्रै नाफा कमाउन सक्नुहुनेछ। किनभने विगतका कम्पनीहरू आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि ती कम्पनीहरूमा पनि 15 देखि 16 दिनसम्म सकारात्मक सर्किट लागेको थियो भने जुन दिन चाहिँ रातो क्यान्डल बनेर धेरै सप्लाई आएको थियो त्यस दिनमा चाहिँ धेरै लगानीकर्ताले ती कम्पनीहरूको आइपिओ बेच्नु भएको थियो भने अब तपाईले चाहिँ ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ हात पार्नु भएको छ भने तपाईले कहिले यस कम्पनीको आइपिओ बेच्ने भनेर कन्फ्युजमा हुनुहुन्छ भने तपाईले चाहिँ अब ओम मेगाश्री फार्मास्युटिकलको आइपिओमा प्रत्येक दिन कति भोलम आएको छ भनेर हेर्दै पनि जानु होला। किनभने जबसम्म हाई भोलम आएर रातो क्यान्डल बन्दैन तबसम्म चाहिँ यस कम्पनीको सेयर मूल्य माथि नै जाने सम्भावना हुन्छ। त्यस कारणले गर्दा तपाईले प्रत्येक दिन भोलम हेर्दै जानुभयो भने यस कम्पनीको आइपिओ कहिले बेच्ने भनेर थाहा पाउन सक्नुहुनेछ। जुन दिन यस कम्पनीको आइपिओमा 2-3 लाख किताको कारोबार हुन थाल्छ, रातो क्यान्डल बन्न थाल्छ, त्यस दिनमा चाहिँ तपाईले यस कम्पनीको आइपिओ बेचेर चाहिँ राम्रो नाफा कमाउन सक्नुहुनेछ। ओम मेगाश्री फार्मास्युटिकल औषधि उत्पादन क्षेत्रको अथवा नेपाली सेयर बजारमा पहिलो लिस्टेड भएको कम्पनी भएको कारणले गर्दा पनि यस कम्पनीको आइपिओमा लगानीकर्ताको आकर्षण बढिरहेको छ। किनभने यहाँभन्दा अगाडि कुनै पनि औषधि उत्पादन क्षेत्रका कम्पनीहरूले आइपिओ निष्कासन गरेर नेप्सेमा लिस्टेड भएका छैनन् भने ओम मेगाश्री फार्मास्युटिकल कम्पनी भने पहिलो कम्पनी औषधि उत्पादन क्षेत्रको नेप्सेमा लिस्टेड हुने कम्पनी भएको छ। त्यस कारणले गर्दा ओम मेगाश्री फार्मास्युटिकलको दोस्रो बजारमा निकै चर्चा पनि भएको छ र यस कम्पनीले भविष्यमा राम्रो ग्रोथ गर्ने सम्भावना पनि रहेको छ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ लामो समयसम्मको लागि पनि होल्ड गर्न सक्नुहुनेछ। तर तपाईले चाहिँ तत्कालै यो कम्पनीको आइपिओ बेच्न चाहनुहुन्छ भने अझै पनि तपाईले 5 दिनदेखि 6 दिनसम्म यस कम्पनीको आइपिओ होल्ड गरेर बेच्न सक्नुहुनेछ अथवा जुन दिन यस कम्पनीको आइपिओमा रातो क्यान्डल बन्छ र धेरै भोलम आउँछ त्यो दिनमा चाहिँ तपाईले यस कम्पनीको आइपिओ बेचेर चाहिँ राम्रो नाफा कमाउन सक्नुहुनेछ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो ओम मेगाश्री फार्मास्युटिकलको आइपिओको प्रति किता मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ अथवा यस कम्पनीको आइपिओ दोस्रो बजारमा लिस्टेड भएदेखि अहिलेसम्म कति किताको कारोबार भएको छ भने यस कम्पनीको पब्लिक सेयर कति रहेको छ, प्रमोटर सेयर कति रहेको छ, यस कम्पनीको इपिएस कति रहेको छ, यस कम्पनीको बुक भ्यालु कति रहेको छ अथवा तपाईले यस कम्पनीको आइपिओ कहिले बेच्नु भयो भने राम्रो नाफा कमाउन सक्नुहुन्छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।